कस्तो स्कुटर पनि पेलेर ल्याउँछन् यार। गोकर्ण तीर्थस्थल आज कुशेऔँसी गुवा खुवाउने दिन, पितृहरूलाई तीर्थव्रतमा आएर पितृहरूको उद्धार गर्ने दिन। काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिकामा पर्ने गोकर्ण धाम। आज गोकर्ण धाममा तीर्थस्थलमा मेला पनि लाग्ने भएर जनमानसको चाप औधी नै छ। भिडभाड यहाँले भिडभाड औधी नै धेरै नै देखिरहेका छौँ। ओहो, यता आउनु न, यता यता यता। खोइ दाइ कता जानुभयो? ल हो, मेला लागेपछि अब तीर्थस्थलमा माग्नेको भिड चाहिँ लाग्छ। अब कहाँ कहाँबाट आउँछन् के भने अब बिचरा भन्दा पनि नमिल्ने गरी। आउनु है, आउनु है, बिस्तारै आउनु। पुलमा पनि के पनि भिड छ हौ। तीर्थस्थलमा जुनसुकै तीर्थस्थलमा पनि भिडभाड नै लाग्ने गर्छ, जनमानसको चाप। जाउँ दाइ, यताबाट हो।
जान दिँदैन।
हो र? खै दाइ कहाँ भयो? ए आउँदै हुनु। अब यस्तो ठाउँमा चाहिँ के अरे मोटरसाइकल ल्याएर चिप्लिन्छ हौ, चिप्लिन्छ। यस्तो ओह्रालोमा मोटरसाइकल लिएर आएछ, चिप्लिन्छ, मान्छे हाल्ला भन्ने डर यस्तो भिडभाडमा। आज हामी गोकर्णेश्वर नगरपालिकामा पर्ने गोकर्ण धार्मिक स्थलमा आएका छौँ। जाउँ न जाउँ।
हजुरहरूको माया र ममता खोजेका छौँ। धेरै नसके पनि यसो 5-10 रुपियाँ दिएर जानुहोला। तपाईँहरूकै दाजुभाइ, भाइ भतिजा, भाइ छोरा, भाइ चेलो सम्झेर सबैले सहयोग गरिदिनु होला। आज तपाईँहरूकै साथ र सहयोगले हामी भोको पेट भरेका छौँ, एक सेरो लगाएका छौँ, हाम्रा साना नानी बाबु पढाएका छौँ, कोठा भाडा तिरेका छौँ। तपाईँहरू जस्तै मनकारी महानुभावहरूकै साथ र सहयोगले आदरणीय महानुभावहरू आउनुहोला। धेरै नसके पनि यसो 5-10 रुपियाँ सबैले दिएर गइदिनु होला।
थुपा थुपा मिलेर समुद्र बन्ने हो। एक थुकी सुकी 100 थुकी नदी भने चाहिँ आज हजुरहरूको 5-10 रुपियाँ बटुल्दै हामीले हाम्रो जीवनलाई अगाडि बढाउन
के गाह्रो भयो बोकिदिउँ? गाह्रो भयो बोकिदिउँ?
बाध्य भएका छौँ।
एकैछिन यहाँ भिडियो बनाएर हो।
आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू आउनुहोला। हामी पनि न रहरले बसेका छौँ, न कुनै काम गर्नको दुःखले बसेका छौँ। आज संसार देख्ने भएको कारणले गर्दाखेरि हामी यसरी हजुरहरूको आशामा भरोसा गरेर बाध्य भएका छौँ। आउनुहोला सबैले
यो बाटोमा चाहिँ मोटरसाइकल हाल्नु नदिएको भए हुन्थ्यो। एउटा यो केरा चाहिँ दिनु न त। हजुर छोड्दैन अहिले। ओहो यो पुरा यहाँ गर्छस् त।
यहाँसम्म आएको छु। हजुरहरूको सानो सहयोगले नै मेरो जीवन बच्न सक्छ। कृपया
सबैले दान गरिदिनु होला। 5, 10, 15, 20, 100, 50 कति सक्नुहुन्छ सबैले सहयोग गरेर गइदिनु होला।
कुन बाटो जाने हो? यतापट्टि हो उतापट्टि हो? कविता कता गयो? ऊ त्यता त होइन। खै
तल के अरे खै तलहरू खै
खै आउँदै हुनुहुन्छ पछाडि।
दिदीबहिनीहरू, म पीडितको तर्फबाट नमस्कार।
ए यता यता
काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 बस्ने।
दिदी आउँदै हुन्छ। ल ल। ए उता पनि गर्दा रहेछ नि दाइ ऊ।
ती जाउँ न ती।
अब यता ल गोकर्ण मन्दिर। के को मन्दिर हो यो? होइन गोकर्णेश्वर त हो के महादेवको हो कि उसको विष्णुको हो कि के को हो? के को मन्दिर हो यो? कुन भगवान्को मन्दिर हो?
यो गोकर्णेश्वर महादेव।
महादेवको है। त्यो
एउटा डलर पैसा पनि राखिदिनु। तपाईँको पनि एक मात्र एउटा डलर पैसा राखिदिनु। मह दिनु पऱ्यो बाबु त। अब हजुरले त्यहाँको कुशको टुक्राले यसो जल चलाउनु हो, अनि यसो शिरमा छर्किनु 3 पटक। ओम अपवित्र पवित्र वा सर्व अवस्थाङ्गत विवाह हस्रे पुण्डरीकाक्ष सबाह्य भ्यन्तर शुचि पुण्डरीकाक्ष पुनाक्ष पुण्डरीकाक्ष पुनाक्ष पुण्डरीकाक्ष पुनाक्ष। त्यहाँ औँठी छ, औँठी लगाउनु। दाहिने हातको साइलो। औँठीलाई पनि आमालाई पनि दिनु। ल अब हजुरले आफ्नो पितृहरूलाई सम्झेर नमस्कार गरिदिनु, सबै पितृहरूलाई। अब हजुरले गोदान गर्नु पर्यो। अब एउटा दुनामा गाई राख्नु पर्यो।
खुद्रा पैसा खा त एउटा
हो त्यही अब गाई नहुँदाखेरि आधी 1 लिटर दुधाउने पैसा मिलाएर राख्नु नि।
बाछो।
दुना छैन, दुना आउँदैछ, दुना। गाईको पहिला पहिला यहाँ छ, त्यही पहिला 5 पैसामा गाई पैसा हुन्थ्यो, त्यो राखिन्थ्यो होइन। अब तपाईँको अहिले ल अब ल यहाँ राख्नु, त्यही राख्नु न। अनि भुइँमा एउटा बाछो राखिदिनु, राति
खुद्रा के खुद्रा एकको डबल राखेको न बाछो।
तल 5 रुपियाँ राखिदिनु। हजुरले अब गाई सम्झेर पहिला कुशको टुक्रा र जल राखिदिनु, भित्र राखिदिनु।
पैसा नदिँदा हजुरले पानी अलिक मजाले। अब हजुरले गाई सम्झेर गाईलाई पूजा गरिदिनु पर्यो। आफ्नो थालीमा जे जे छ सबैले पूजा गरिदिनु। ओम नमो गोभ्य सर्वदेभ्य सर्वदेभ्य ओम नमो ब्रह्मणे देवाय गोब्राह्मण हिताय हिताय देवाय नमो नमः। अब हजुरले त्यहाँ अघि पानी राख्यो नि त्यहाँभित्र, कुसको टुक्रा पनि राख्नुभयो। हजुर कुसको टुक्रा र जल तिन पटक भुइँमा, तिन पटक दुधमा छर्किनु पर्यो। ओम मलम एकार्पयत वाचम एकार्पयत उहाँलाई पनि अरू उहाँलाई पनि छर्किनु, उहाँलाई पनि छर्किनु पर्यो। अब हजुरले कुश पानी लिएर गाईको पुच्छर समातिराख्नु, यहीँबाट कुशको टुक्रा जल लिँदै यसरी यसरी समातिराख्नुहोस्। हजुरले उहाँलाई गाई हो होइन, ल हजुरले उहाँको हातमा छोइराख्नु। ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु। हजुरहरूले तिनपटक विष्णु विष्णु उच्चारण गर्नु। विष्णु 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 देवा नक्षत्रम विष्णु रेवस रेवस करणम विष्णु सर्वम विष्णु मयि तत् अव्यय श्रीमद् भागवत महापुराण विष्णु राज्य विष्णु श्री श्वेत बाह्र कति पठपति ओम मनुष्य बलि पति अष्टात्रिंशत् बलि वेदस्य प्रथम चरणे भूर्मति सम्भूति भारतवर्षे भरतखण्डे आर्यावर्त अन्तर्गते गङ्गा टेटे विभागे हिमाचल दक्षिण पार्श्वे नेपाल देशे काठमाडौँ क्षेत्र पश्चिम मन्दिर स्थाने बागमती नदी किनारे यह पुण्य भूमौ षष्ठी संवत्सराणां मध्ये कालियुक्त नाम संवत्सरे श्री सूर्य दक्षिणायने भाद्रमासे कृष्ण पक्षे अमावस्या तिथौ सोमवासरे सिंह राशि श्री सूर्य वृष राशि श्री सिंह राशि चन्द्र राशि गौतम राशि गोत्रस्य निवारणको नाम क्षेत्रबहादुर नाम तथा प्रचलित बोलाउने नाम विमल नाम। हामी ब्राह्मण क्षत्रिय के हौँ? ब्रह्म हम मम। हजुरले पहिला आफ्नो नाम गोत्र राशि सम्झिनुहोस् र मम तथा सपत्नीको हम मम कपिल गोत्राया उहाँको राशि विशेष होइन, तपाईँको राशि कन्या राशि शरीराया नामले व्यक्ति तथा प्रचलित बोलाउने नाम कमला नामले व्यक्ति हम मम। उहाँको पनि नाम सम्झिनु पऱ्यो पहिला। तथा सबै आफ्नो उहाँको गोत्र उहाँको नाम राशि बोलाउन सबै सम्झिनु पऱ्यो। तथा भ्राता कपिल गोत्रोत्पन्नस्य हजुरको राशि कन्या राशि शरीरस्य निवारणको नाम पदम भोज नाम तथा प्रचलित बोलाउने नाम दीपक नाम ब्रह्मा हम मम सपत्नीको हम मम कपिल गोत्राया उहाँको राशि कन्या राशि शरीराया नामले व्यक्ति तथा प्रचलित बोलाउने नाम कविता नामले व्यक्ति हम मम। उहाँको पनि हजुरले सम्झिनु पऱ्यो र मम अस्मत समस्त पितृ उद्धार हेतु हजुर शुद्धदान अन्नदान पिण्डदान तर्पण कर्म हम मम अद्य इह जन्मनि कायिक वाचिक मानसिक सांसारिक ज्ञात अज्ञात कौल्य सपत्तिक बाधा प्रायश्चित निवृत्ति पूर्वकम करिष्यमाण कर्म विचार प्राप्त इमं यज्ञदान वशिष्ठ पूर्वोच्चारित वशिष्ठ गोत्राय खेमराज सर्वले ब्राह्मणाय तुवनतुभ्यं आवाम सम्प्रतिकामहे। उसको लिएर देखायो फुलपाती दिएर गाईको प्रार्थना गर्नु। ओम कपिल सर्वदेवानां पूजयाति मयै अस्मत् शान्ति प्रयच्छमे। चढाइदिनु, त्यहीँ गाईको फुल चढाइदिनुहोस्। त्यसपछि बादशाहलाई पूजा गरिदिनु। तल भित्र पैसा राखेको छ, त्यो बादशाहलाई पूजा गर्नु।
यदि अलिकति यता बस्नु न,
ओम कपिल सर्वदेवान ओम माया स्वर्ण धर्मा स्वाहा स्वर्ण सत्य स्वर्ण पुरुषा स्वर्ण सूर्य स्वाहा। पूजा गरिसकेपछि एकजनाले पुष्पानी लिएर त्यो पैसालाई उठाइदिनु। हजुरले तल भुइँबाट हात
अलि यता बस्नु न।
ओम अग्नि ब्राह्मणाय तुवनतुभ्यम् अहं सम्प्रतिमे हेरिराख्नु। र यसो जल घुमाइदिनु। ओम यानि कानि सभापानी जमा सभापानी जमार्पितानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। नमस्कार गरिदिनु। हजुरले गाईलाई अलि अगाडि 9 चानी पनि सारिदिनु। 9 चानी। हजुरले आफ्ना पितृहरूलाई सम्झिनु होला है त। ध्यान गरिराख्नु होला, जो जसको आकृति याद आउँछ त्यो उहाँहरूलाई सम्झिराख्नु। ओम शान्ति शान्ति पृथ्वी शान्ति आपः शान्ति शान्ति शान्ति
हाम्रो चिन्नबहादुर उता हरिपुर बुवाको चिन्नबहादुर, चिन्नबहादुर कार्की।
अब हजुरले पनि पुष्पानी लिनु। उहाँको हातमा ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु। हजुरले तिनपल्ट विष्णु विष्णु वासरे गोकर्णेश्वर
जय श्री गोकर्णेश्वर